दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर प्रचण्ड बहुमत सहितको सरकार बनाउने समीकरण बनाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हलो अड्काइरहेका छन्। उनले न त नयाँ सरकार गठन रोक्न सक्ने स्थिति छ, न त उथलपुथल गर्न सक्ने अवस्था नै छ। तर संविधानको व्यवस्था आफू अनुकूल हुन सक्ने आशामा रहेका उनी त्यसैको भरमा वर्तमानमा काङ्ग्रेस एमाले झुकाउने र भविष्यका लागि फकाउने रणनीति अपनाइरहेका छन्। जसले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई त खासै टाउको नै दुखिहाल्ने अवस्था छैन, तर प्रधानमन्त्री बन्न दौरा सुरुवाल सिलाएर ठिक्क परेका केपी शर्मा ओलीको मनमा ढ्याङ्ग्रो बजेको छ। लिखित सहमति गरेर दुई ठुला दल एक ठाउँमा उभिँदा समेत विश्वासको मत परीक्षण गर्ने उनी एमाले र जसपा बाहेकका मन्त्रीलाई त विश्वास दिलाउन सफल समेत भएका छन्। खल्तीमै राजीनामा बोकेका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका मन्त्रीहरू गोरु ब्याउला झैँकै आशामा राख्न उनी सफल भएका छन् भने त्यसमा ठूलो दलको नेता प्रधानमन्त्री हुने संविधानको बाटोसम्म राजनीतिक परिस्थिति धकेल्नेदेखि विदेशी शक्ति फकाउनेसम्ममा उनको दौडधुप जारी छ। यो बीचमा 30 दिन भए पनि सत्ताको लिप्सा देखाएको आरोपलाई उत्तर दिने गरी 28 गते विश्वासको मत लिने उनको तयारी छ। अर्थात् यो 4 दिनमा चमत्कारै गर्नुपर्ने उनको अवस्था छ। तर चमत्कार नै भए बाहेक त्यही दिन आफू सत्ताच्युत हुने पक्का भए पनि उनी यसपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्नुपर्ने खेलमा लाग्नेछन्। प्रचण्ड नेतृत्वको सरकार उपधारा 2 अनुसार बनेको हो, तर उनले सत्ता छोड्ने पक्का भए पनि विश्वासको मत नै लिएर उपधारा 3 मा पुर्याएर अदालती विषय बनाउने तयारी गरेका छन्। यसले तत्काल नै प्रतिफल नदिए पनि एमालेका नेता आफ्नामा आउनुपर्नेदेखि प्रत्येक सेकेन्ड समीकरणका दलहरूमा अविश्वासको बीज रोप्न सफल भइरहेका छन्। यसले प्रधानमन्त्रीको शपथ लिएबाटै ओलीको सत्ता यात्रा तरवारको धारमा हुने पक्का हुँदा उनले चालिरहेको कदमको प्रतिफल के हुँदैछ? आफ्नै पालो आए पनि देउवा किन चाहन्छन् संविधानको धारा 76 को उपधारा 2 अनुसारकै सरकार? अदालत, संसद र सडकबाटै घेराबन्दीमा पर्ने अवस्थामा रहेका ओलीका चुनौती के छन्? किन आयो प्रचण्ड नै फकाउने अवस्था? कसरी मुद्दा स्थापित गर्दैछन् प्रचण्ड? देउवाको दोहोरो फाइदा के? किन ओली सिनियर नेता मन्त्री बनाउन चाहन्छन्? यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले संविधानको उपधारा अनुसार ओलीलाई अप्ठ्यारो पार्ने प्रचण्डका कदमबारे चर्चा गरौँ। धोका खाएकाहरू एक ठाउँमा उभिएर प्रचण्डलाई सबक सिकाएको भाष्यका बीच नयाँ आशंका सुरु भएको छ। विदेशी शक्ति फकाउन भारतमा टोली नै पठाउनेदेखि आफू अनुकूल रहेको संविधानको धारा प्रयोग गर्ने उनको बाटोले नयाँ खिचडी पाक्ने त होइन भन्ने चासो बढेको हो। जहाँ तत्काल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए पनि अदालतमा पुग्ने यो विषय काङ्ग्रेसका लागि दुवै हातमा लड्डु हुने सम्भावना समेत छ, जसले वचनमा पनि पक्का भएको तथा ज्योतिषीले दिएको सङ्ख्या समेत पुग्ने फाइदामा काङ्ग्रेस सभापति देउवा नबन्लान् भन्न सकिँदैन। जसमा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको उद्देश्यसहित काङ्ग्रेस एमाले गठबन्धन बने पनि सम्भावित परिस्थितितर्फ ध्यान दिनुपर्ने बताइ नै सकेका छन्। यो बोलेकै भोलिपल्ट उनले प्रचण्डलाई भेट गरेर अर्को अर्थपूर्ण सङ्केत गर्दा प्रचण्डले आफूले विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा ठूलो दलको हैसियतले देउवालाई प्रधानमन्त्री बनाउन कसरत स्वरूप अन्य दलका नेताहरूसँग पनि छलफलको तयारी गरेको बुझिएको छ। यसले कम्युनिस्ट बीच पनि स्थायी दरार सुरु हुने तथा फाइदा पनि काङ्ग्रेसले लुट्ने सम्भावना बढ्दा ओली देउवाको सहमति सार्वजनिक नै नभई तुइने त होइन भन्ने खतरा बढेको हो। यसमा महत्त्वपूर्ण कुरा त के छ भने यो समीकरणको सूत्रधार मानिएको तथा पहिलेबाटै ओली देउवा मिल्नुपर्ने बताउने शेखर नै सशङ्कित हुनुलाई कम आँक्ने अवस्था छैन, जसले गोप्य राखिएका उनीहरूका सहमति सार्वजनिक नभई तुइने त होइन भन्ने प्रश्नहरूले बढाउँदा प्रचण्ड कम्तीमा आशंका उब्जाउन सफल भएका छन्। फलत एमाले काङ्ग्रेसका नेताहरू अहिले सबै यसैको उत्तर दिनमा व्यस्त छन्। अर्थात् संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्छ, यो गठबन्धनले सरकार बनाउँछ, स्थायित्व कायम गर्छ, प्रचण्डको अस्त्र काम लाग्दैन, उनले गर्ने जुन प्रयासहरू छन् यी निरर्थक छन्, यसले केही पाक्नेवाला छैन भनेर प्रष्टीकरण दिनमै एमाले काङ्ग्रेसका नेताहरूको अधिकांश समय गइरहेको छ।
हामी स्थायित्वको, विकासको, समृद्धिको कुरा गर्दैछौँ। अब फेरि चाहिँ त्यसका विरुद्धमा उभिएर चाहिँ साना साना पार्टी भेला पारेर टिक्छु भन्ने कसैले सोचेको छ भने त्यो दिवा सपना हो। र एउटा कुरा के हो भन्दाखेरि समाज विज्ञानले के भन्छ भने राजनीतिक घटनाक्रमहरू र कुनै पनि घटनाक्रम जस्ताको तस्तै फेरि पनि इतिहासका घटना दोहोरिँदैनन्। र हिजो जसरी उहाँले झुक्याउँदै आउनुभयो, जोकरको भूमिका खेल्नुभयो, म्युजिकल चेयर जस्तो चाहिँ कुर्सीको प्रतिस्पर्धा भयो, कुर्सीको गोल चक्करमा मुलुक फस्यो। अब त्यो दिन आउँदैन, कसैले पनि कल्पना नगरे हुन्छ। र हामीले अघि सार्ने जुन एजेन्डाहरू छन् त्यसमा राजनीतिक पार्टीहरू नआइकन धरै छैन। सत्ताबाट हट्नु पर्दाको पीडा उहाँकै भाषामा भन्ने भने यो अन्तिम मौका हो। उहाँको अन्तिम मौकामा चाहिँ अब अप्रत्याशित रूपमा राजनीतिक परिवर्तन भयो, त्यो उहाँकै कारणले पनि भएको हो यो परिवर्तन हुनुमा। यस्तो बेलामा चाहिँ अझ केही फकाइ फुल्याइ गरेर अरू कसैलाई प्रधानमन्त्रीको कार्ड दिएर फेरि खेल्न पाउँछु कि भनेर उहाँले प्रयास गर्नुभयो होला। यति अब प्रचण्डलाई कसैले पनि जेसुकै गफ गरे पनि उहाँले एकदम राम्रो काम गर्नुभएको हो, अनि उहाँलाई चाहिँ फेरि पनि विश्वासको एकचोटि चाहिँ मत दिउँ वा विश्वास गरौँ न भनेर कोही मुलुकमा उत्रिन्छ जस्तो मलाई लाग्दैन र कसैले पनि उहाँका अभिव्यक्तिहरू पत्याउने स्थिति छैन, किनभने सबभन्दा ठुलो धोकाको नेतृत्व उहाँले नै गर्नुभएको छ।
हुन त ओली देउवाले समस्यै नपार्लान् अथवा मिस्टेकै नगर्लान् र प्रचण्डको पालो नआउला अथवा उनको यो नै अन्तिम होला, उनको यो तेस्रो पटक प्रधानमन्त्री हुने होइन, यो अन्तिम पटक होला भनेर भनिहाल्न सकिने अवस्था छैन। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने संविधानको धारा 76 को उपधारा 3 मा पुगे त्यसले ओली मात्र होइन देउवा पनि तह लाग्नेछन्। यो व्यवस्थामा अवस्था पुर्याउन सके देउवा नेतृत्वमा पुग्ने त छन्, तर एमालेसँग हुने उनीहरूको मनमुटावले अवस्था बिग्रनेछ, जसले प्रचण्डका लागि पनि फेरि प्रधानमन्त्री हुने ग्राउन्डभन्दा संसद विघटन गर्न नपाइने बाध्यताले मर्नुभन्दा बौलाउनु निकोको आधार प्रचण्ड नबन्लान् भन्न सकिँदैन। यता उपधारा 3 अहिलेका लागि ओलीमाथि देउवाको एउटा नथी समेत हो। धारा 2बाटै प्रधानमन्त्री भए देउवा रिजाउनु उनको बाध्यता रहन्छ। यसले आर्जुको बदनामीदेखि काङ्ग्रेसका भ्रष्टाचारी नेता जोगाउनुसम्मको बाध्यता उनमा रहँदा देउवा यही धाराको प्रयोगबाट सरकार निर्माणको पक्षमा देखिन्छन्। साथै यसले नियुक्त हुनसाथ ओली अदालतको घेराबन्दीमा पर्दा विपक्षीले संसदमा घेराबन्दी गर्नेछ भने यसको लाभ उठाउन पाउने सुविधा काङ्ग्रेसलाई हुनेछ। यही कारण उपधारा 2 अनुसारकै सरकार बन्ने उसले निर्णय नै गराइसकेको छ। अर्थात् सबैतिरबाट फाइदाजनक, केही भएर डले आफ्नो हातमा आउने र त्यसको सम्पूर्ण तयारीका लागि समय हुने, सँगसँगै ठुला दलले चाहिँ काम गरे भनेर देखाउन पाइने, जस पाए नपाए एमालेको नेतृत्व थियो भन्न पाइने, यी यावत फाइदाहरूका कारण काङ्ग्रेस चाहिँ धारा 2 नै चाहिरहेको अवस्था छ।
धारा 100 बमोजिम उहाँले विश्वासको प्रस्ताव प्रस्तुत गर्नुहुन्छ, प्रतिनिधि सभाको म माथि विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र राजनीतिक रूपले नेपाली काङ्ग्रेस, नेकपा एमाले समेतका दलहरू आपसमा नयाँ सरकार गठन गर्नका लागि सहमति गरिसकेपछि स्वाभाविक रूपले अहिलेको सरकारका विपक्षमा 2/3 भन्दा बढी मत विपक्षमा भइसकेपछि नयाँ सरकार गठन हुने भयो। त नयाँ सरकार गठन हुनका लागि 76-3 मा जानु परेन, 76-2 नै फेरि पुनरावृत्ति हुन्छ। किन त भन्दा 76-2 को उहाँले 30 दिनभित्र लिनुपर्ने विश्वासको मत त लिइसक्नु भयो। यदि त्यसमा उहाँ असफल हुनुभएको भए 3 मा जान्थ्यो। उहाँ 76-2 अन्तर्गत लिने विश्वासको मतमा असफल हुनुभएको होइन, त्यो त लिइसक्नु भयो। अहिले त उहाँ 100 अन्तर्गत भनेको मतलब सरकारमा सहभागी भएको कुनै दलले सरकारबाट समर्थन फिर्ता लिएमा विश्वासको मत जुन देखाउनु पर्यो त्यो 100 धारामा उहाँले चाहिँ त गएर विश्वासको मत प्राप्त गर्ने प्रस्ताव राख्नुहुने हो, जुन स्वभावतः उहाँको पक्षमा पारित हुँदैन। त्यसो भएको हुनाले फेरि 76को 2 फेरि पुनरावृत्ति हुन्छ र 76को 2 बमोजिम नै मान्य केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्छ।
तर ओलीका दुःखका दिन भने यहीँबाट सुरु हुँदैछन्। पहिलो कुरा त यसले संविधानको सर्वस्वीकार्यता बढाउनका लागि एक भएकाहरूले नै संविधान मिचेको पुष्टि गर्नेछ। मुख्य कुरा त यसले ठूलो दलले सत्ता चलाउने स्थिति विरुद्ध प्रचण्डले सत्तालिप्सा देखाएको आरोप जुन थियो त्यसको खण्डन हुनेछ। अर्थात् दोस्रो ठूलो दल ओलीले किन संविधान सम्मत हुने तथा लोकतान्त्रिक देखिने बाटो रोजेनन् भन्ने प्रश्न बलियो बनाउनेछ। यहाँनिर अलिकति प्रश्न पारौँ, यदि उनीहरू चाहिँ यो संविधानको सर्वस्वीकार्यता बढाउन चाहन्थे भने संविधान अनुसारै हुने थियो, अबको सरकार गठन गर्ने जुन समस्या नहुने, देउवालाई नै उनी प्रधानमन्त्री स्वीकार्न किन तयार भएनन्? ठुलो दल चाहिँ सत्तामा रहने र नेतृत्व गर्ने त्यो त स्वाभाविक पनि हो लोकतान्त्रिक पद्धतिमा, त्यो किन स्वीकारेनन्? यो प्रश्न बलियो बन्नेछ। सँगै यसले राष्ट्रपतिको सादगीमाथि दाग लगाउने अवस्था सिर्जना गर्दा यो गठबन्धनका लागि दिनरात लागेका ज्ञानेन्द्र कार्कीलाई मन्त्री बनाउनु पर्ने बाध्यतामा ओली छन्। यसले टेरामक्स प्रकरणमा मुछिएका नेता झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएको भन्दै उनले विगतमा दिएको अभिव्यक्ति भारी पर्नेछ। हिजो काङ्ग्रेसले घाँटीका नसा तन्क्युन्जेल प्रहार गरेका र ओलीले सकेसम्म काँध हालेका रवि लामिछाने मुछिएको सहितका सहकारी ठगी प्रकरणको अनुसन्धानको निष्कर्ष समेतले ओलीको चरित्र प्रष्ट हुनेछ। त्यस्तै प्रचण्डले काङ्ग्रेससँग समीकरण बनाउँदा यसलाई अप्राकृतिक करार गरेका ओलीलाई अब त्यसको औचित्य पुष्टि गर्न पनि त्यति सहज छैन। अर्कातर्फ काङ्ग्रेस एमाले नै मिल्दा उनीहरूको आगामी चुनावी मुद्दा के हुने र यिनीहरू एक आपसमा कसरी फरक छन् भन्ने मै पनि प्रश्न उठ्नेछ। त्यस्तै साना दल सकाउने उनीहरूको भाष्यले ठुला दलले चाहे सिन्डिकेट कायम गरेर संविधान नै तोडमोड गर्ने हो भन्ने अर्को प्रश्न समेत बलियो बन्नेछ। अर्थात् लोकतन्त्रको स्थायित्व र लोकतन्त्रमा सबै दलहरू जान पाउँछन्, सबै चुनाव लड्न पाउँछन् भन्ने विषयलाई यसले प्रश्न गर्नेछ। यी सबैको उत्तर दिन ओलीलाई सकसपूर्ण नै देखिँदा आफैले गाली गरेको बजेट कार्यान्वयन पनि अर्को चुनौती हुनेछ। त्यस्तै काङ्ग्रेसकै कारण अर्थतन्त्र धरापमा परेको बताउने उनले त्यसैलाई बोकेर देशको अर्थतन्त्रमा चमत्कार गर्नु छ। त्यस्तै प्रचण्डले देखाउनकै लागि भए पनि सुशासनका नाममा खोल्न सुरुवात गरेका फाइलहरूको अनुसन्धानमा अब हुने घटनाक्रमको विकास पनि यो सरकारको छविसित जोडिनेछ। अर्थात् बेचन झा पक्राउपछि नक्कली भुटानी शरणार्थी प्रकरण कसरी अघि बढ्छ अर्को प्रश्न रहँदा यसैले काण्ड मिलाउने हो, यो समीकरण बनेको हो कि होइन प्रश्न हुनेछ। अन्यथा यो पटक प्रधानमन्त्री बन्नकै लागि ओलीले फेरि संविधान मिचेको मात्रै नभएर काण्ड मिलाउनकै लागि आफ्नो अडान छोडेको पक्का हुनेछ, जसलाई मुद्दा बनाउन माओवादीले सुरु गरिसकेको छ।
अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50को दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
यहीँनिर बुझ्न पर्ने अर्को कुरा के छ भने यसले प्रचण्डले तत्काल केही गर्न नसके पनि उनलाई बेवास्ता गर्न नसकिने पक्का भइसकेको छ। यही कारण आफ्ना दूतलाई प्रचण्ड भेट्न पठाएका ओली राजीनामा दिन संसदबाटै पनि दबाव बढाउँदैछन्। अर्थात् यसको भरसक राम्रो विकल्प उनको राजीनामा नै भएको भएर। त्यस्तै पहिलो दलले प्रधानमन्त्री दिनुपर्ने विषयमा कम्युनिस्टहरू भिड्दा पनि काङ्ग्रेस त्यसमा आनन्द लिइरहेको छ, किनभने यसले पहिलो शक्ति नै सत्तामा हुनुपर्ने विषय मात्र स्थापित गरेको छैन, कम्युनिस्ट बीचको दरार समेत बढ्दो छ। ओलीले खोजेको त्यही हो। फलत महामन्त्री द्वय नै सत्तामा नगएर वाचडगको काम गर्ने बाटोमा छन्। अर्कातर्फ मोहन वैद्यसम्मकासँग संवाद थाल्ने प्रचण्डले ओलीलाई गैर कम्युनिस्ट बनाउने अभियान सुरु गरिसकेका छन्। यहाँनिर अलिकति बुझ्नुपर्ने अर्को कुरा के छ भने यसका लागि उनले यो समाजवादी मोर्चालाई बलियो बनाउनेदेखि अब चाहिँ माओवादीका मुद्दाहरू अपराधीकरण हुन्छन् भन्ने डर देखाएर पूर्व माओवादी घटकलाई एक बनाउने सम्मको काम गर्नेछन्। त्यसै गरेर साना दल सघाउन ठुला दल एक भए सिन्डिकेट लाँदै भनेर साना दलहरूको पक्षमा बोले जस्तो गरेर तिनीहरूको ध्रुवीकरण गरेर त्यसको नेतृत्व गर्न सक्नेछ। जहाँ यही समीकरणले एक त काङ्ग्रेस बोकेकोदेखि गैर सैद्धान्तिक र प्राकृतिक गठबन्धन बनाएको प्रचण्डमाथिको आरोप पखालिसकेको छ। यहीँनिर प्रचण्ड ओली र माधवलाई एक अर्कालाई तह लगाउन प्रयोग गर्ने रणनीतिमा रहँदा रासोपालाई ओली मार्फत नै नथी लगाउने बाटोमा देउवा छन्। छानबिन समितिदेखि सत्तामा दुई तिहाई भएका उनीहरू विरुद्ध गएर सत्ताको विरोध गर्ने रासोपाले आँट गर्ने सम्भावना कम छ। तर माओवादी गिरिबन्धु र नक्कली भुटानी प्रकरणलाई सम्बन्ध स्थापित गर्दै चर्को बनाउने बाटोमा हुनेछ। तर यहाँनिर पनि बुझ्नुपर्ने कुरा के छ भने वर्षमान पुनदेखि माओवादीका नेताको सुनको साइनोका अघि यसलाई सशक्त बनाउन सक्ने अवस्था भने माओवादीमा अलिक कम छ। तर माधव सापकोटा, रवि लामिछानेदेखि सुमना श्रेष्ठले उठाएका प्रश्नको उत्तर ओलीबाले कामबाट दिनै पर्नेछ। त्यसैले यो धोकाहरूको अन्त्य नभई सुरुवात हुने अर्को खतरा पनि कायमै छ। एकले अर्कालाई दोषी करार गर्ने, एकले अर्काले काण्ड छुपाउने र यो अनन्तसम्म अस्थिरताको खेल हुने, पालै पालो सत्तामा जाने को यो अन्त्य नभई ठुला दलहरूले स्थिरताको स्थापना नगरिकन भने यो चाहिँ सुरुवात हुने अर्को खतरा जीवित छ।
गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74मा तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन। अनि त्यसको सफाइ दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन। त्यस कारणले सबैको हविगत देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू साना ठुला नयाँ पुराना सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनुको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले एक वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ, तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारको नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ। यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्।
संसदकै दुई ठुला दलको सरकार बनेपछि आम नागरिकका अपेक्षा यसै पनि बढ्ने नै भए। त्यस्तै काङ्ग्रेस सत्तामा हुँदा एमाले गाली गर्ने र एमाले हुँदा काङ्ग्रेसले गाली गरेर सत्तामा फर्किने बाटो समेत यो पल्टबाट अन्त्य हुनेछ। यसलाई नयाँले मुद्दा बनाउने बाटो पाउँदा त्यसैले केही गरेरै देखाउनु पर्ने लाजगालमा ओली रहनेछन्। अर्थात् लाजगाल हो भने केही न केही काम गर्नुपर्ने बाध्यतामा यिनीहरू रहनेछन्, किनभने झन्डै दुई तिहाईको स्थिति छ। त्यसै गरेर दुई शक्ति नै हामी चाहिँ बहुमत नआएका कारणले विकास गर्न पाएनौँ भन्ने खालका शक्ति छन्, त्यही भजाएर खाइरहेका छन्। काङ्ग्रेस बढी सत्तामा गयो उसले के गर्यो भन्ने एमाले र उपन्त सत्तामा गएको छ उसले के गर्यो भन्ने दुइटै एकै ठाउँ छन्। उनीहरूले हामीले के गर्यौँ भनेर समीक्षा गर्दै ममा भन्दै केही गर्न सक्ने अवस्था छ, त्यो बाध्यता रहन्छ। यही कारण सिनियर नेतालाई मन्त्री बनाउने सोचमा रहेका ओलीले मन्त्रीमण्डलमा कृष्ण सिटौलादेखि विष्णु पौडेलसम्म समेट्ने चर्चा छ। अर्थात् यो सरकारको स्थायित्व, सरकारको काम बलियो बनाउन र दुवै पार्टीबाट धोका नहुने स्थितिका लागि सिनियर नेताहरूको मन्त्रीमण्डल गठन गर्ने ओलीको तयारी छ। र संविधान संशोधनको विषय भएका कारण अब माओवादीका पनि साझा व्यक्ति हुन सक्ने व्यक्ति कृष्ण सिटौलासम्मको चर्चा यसमा छ, जसले कम्तीमा काम गर्न नसके पनि आक्षेप काङ्ग्रेसले पनि खेप्नुपर्ने र प्रतिस्पर्धी नै प्रश्नमा रहँदा आफूलाई खासै घाटा नहुने ओलीको सोच हुन सक्छ। तर दुवै छिमेकी चिडाएर ओलीले कसरी काम गर्छन् प्रश्न पेचिलो छ। त्यस्तै कम्युनिस्ट फुटाउनु मुख्य उद्देश्य भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा योजनामा सफल भइसकेको अहिलेको अवस्थामा प्रचण्डप्रति त्यति कडा हुने सम्भावना समेत छैन। जहाँ ओलीले नै छोडे पनि सघाउन ठिक्क परेका प्रचण्ड र आफ्नै पालो आउने संविधानको सुविधाले काङ्ग्रेसले नै योपल्ट एमालेको परीक्षा नलेला भन्न चाहिँ सकिँदैन। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।